नेपाली चलचित्रका सुपरस्टार अनमोल केसी विरुद्धको ठगीको आरोपमा प्रहरीमा उजुरी परेको छ। अनमोल विरुद्ध निर्माता द्वय जयन श्रेष्ठ र रूपेश खड्कीले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका हुन्। चलचित्र धुपौरेमा अभिनय गर्न 5 लाख रुपैयाँ एडभान्स लिए पनि चलचित्रका लागि समय नदिएको भन्दै निर्माता द्वय श्रेष्ठ र खड्कीले अनमोल विरुद्ध प्रहरीमा उजुरी दिएका हुन्। गत असोज 3 गते 40 लाख पारिश्रमिक लिने गरी धुपौरेमा अभिनय गर्ने सम्झौता गरेको उजुरीमा उल्लेख गर्दै सम्झौता अनुसार 5 लाख अग्रिम भुक्तानी गरे पनि अनमोलले चलचित्र नखेलेर ठगी गरेको निर्माता द्वय श्रेष्ठ र खड्कीले दिएको उजुरीमा उल्लेख छ। निर्माता द्वय श्रेष्ठ र खड्कीले प्रहरीलाई दिएको उजुरीमा चलचित्रमा अभिनय गर्नका लागि 3 महिनासम्म जिम तथा एक्टिङ क्लासका लागि भन्दै केसीले आफूहरूको थप 2,50,000 लिएको र चलचित्रका लागि तय भएका अन्य कलाकार तथा टेक्निसियनलाई अग्रिम रकम 30 लाख दिन लगाई उनी भने सम्पर्कमा नआएर आफूहरूलाई आर्थिक रूपमा क्षति पुर्याएको दावी गरेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका डीएसपी होबिन्द्र बोगटीले चलचित्रका लागि दुवै पक्षलाई बोलाउने तयारी गरेको बताए। अनमोल यति बेला चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनको लागि पोखरामा छन्।